बुढो पाको हलदार साहबहरूले अब चिन्ता गर्नु पर्दैन।
राप्रपाबाट त जनताले धेरै आश गरेका थिए ज्ञानेन्द्र शाही, तपाईँ मात्रै जित्ने स्थिति कसरी आइपुग्यो?
रासपाले आफै बहुमत ल्याएको छन्,
बलात्कारपछि हत्या भयो, उहाँको विषयमा के भन्न चाहनुहुन्छ?
उहाँलाई कडाभन्दा कडा कारवाही गर्नुपर्छ भनेर मैले अस्ति पनि भनिसकेको छु, होइन, नाबालिग।
इनिसा विक सबै नाबालक हुन् नि त, माइनरको केस हो यो।
र अर्को कुरा, आज इनिसा विक, अस्ति निर्मला पन्त
नयाँ अहिले फ्रेसका जो इन्सपेक्टरहरू छन् यी सबै फ्री कम्पिटिसनका इन्सपेक्टरहरू हुन्। त्यो क्षमता देखाएर ती मैदानबाट ती तैरिएर आएका हुन्। उनीहरूले गरेका सबै बदमासीका ती पहाडहरू भत्काएर आएका छन्। त्यसैले गर्दाखेरि हलदार साहबहरूले चिन्ता गर्नु पर्दैन। अहिलेसम्म चौकी कुरेर बसिदिनु भयो, धन्यवाद छ, बिगारिदिनु भयो, त्यो छानबिनको एउटा बन्ला। तर नयाँ आएका मान्छेहरू चाहिँ हामीभन्दा कमजोर छन् कि यसो छन् कि त्यसो छन् कि भन्ने पिर मान्नु पर्दैन। 46मा 48मा आएका मान्छेहरू, हामी 48मा जन्मिएका मान्छेहरूलाई त्यो 48का बेलाका हलदार साहबहरूले अब यो फ्री कम्पिटिसनका इन्सपेक्टरहरूसँग पिर मान्नु पर्दैन।
तर एकजना भनिन्छ नि क्लासमा पनि अलिक पाएको मान्छे चाहिँ मोनिटर हुन्छ।
के नयाँ भन्छ?
त्यसै गरी चाहिँ प्रचण्डजीले भन्नुभएको छ कि अब पनि लिड त गर्ने मैले नै हो, राजपालाई मैले नै नेतृत्वमा लानुपर्ने हुन्छ, प्रतिपक्ष त म हुँदै हुँ, यद्यपि लिड गर्नलाई पनि मैले नै जिम्मेवारी लिनुपर्छ कि जस्तो लागेको छ भनेर उहाँले अभिव्यक्ति दिनुभएको छ।
हिरा र झुसिल किरा तुलना हुँदैन। गीत गाउँदा चाहिँ मेरो माया हिरा चाहिँ, म त झुसिल किरा चाहिँ भन्न चाहिँ हुन्छ। हिरा र झुसिल किरा एकै ठाउँमा राख्न मिल्दैन। हस्, धन्यवाद छ।
भनेको उहाँलाई प्रमुख प्रतिपक्षकै रूपमा हेर्नुहुन्छ?
हस्, होइन त्यो त भन्नुपर्छ उसमा।
अगत्यजी, त्यसो भए अन्तिममा पूर्व प्रधानमन्त्री केपी ओलीलाई तपाईँको के छ सन्देश?
हजुर,
पूर्व प्रधानमन्त्री केपी ओलीलाई के छ मेसेज?
केही छैन।
भगवान रूपे,
अलिकति चर्को बोल्दैन।
अब सबैभन्दा त भगवान रूपी आदरणीय मेरा जुम्लीवासी आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरूलाई म धन्यवाद दिन चाहन्छु। र विशेष गरेर
ए शान्त हो नि केटा हो, सुनिहाल्छ नि।
संसारभर छरिएर बस्नुभएका यो राष्ट्रवादी महाअभियानलाई साथ दिनुहुने, देश विदेशमा छरिएर बस्नुभएका, देशभित्र बस्नुभएका, कसैले फोन गरेर, कसैले आफ्नो सामाजिक सञ्जालमा लेखेर र कसैले विभिन्न साथ र सहयोग दिनुभएका सम्पूर्णलाई म धन्यवाद दिन चाहन्छु।
भयो
र जुम्ली आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरूले आशा र भरोसा गरेर फेरि पठाउनु भएको छ, उहाँको आशा र भरोसालाई टुट्न नदिने र उहाँको विश्वासलाई टुट्न नदिने चाहिँ मेरो कर्तव्य हुनेछ।
होइन, हिजो चुनाव जित्नुभन्दा अगाडि हारे पनि जुम्लैबाट हार्छु भनेर भन्नुभएको थियो, तर जुम्ली जनताले त तपाईँलाई न्याय गरे नि।
यसका लागि उहाँहरूलाई धन्यवाद भन्न चाहन्छु म। र अरू कुरा केही छैन, उहाँहरूलाई धेरै धेरै धन्यवाद र तपाईँ सबैलाई पनि धन्यवाद छ, जसले जहाँ जहाँबाट साथ र सहयोग गर्नुभयो, तपाईँहरू सबै सहयोगी हुनुहुन्छ। मैले अस्ति नै भनिसकेँ, हामी साझा व्यक्ति हो, किनभने सांसद भनेको सार्वजनिक पद हो। यहाँ कुनै पार्टी, कुनै दल, कुनै व्यक्ति रहेन। चुनाव लड्नभन्दा अगाडि हामी त दलगत रूपमा हुन्छौँ, चुनाव चिन्ह त लिनुपर्ने हाम्रो संवैधानिक बाध्यता छ, तर चुनाव पछाडि हामी साझा हो सबै।
भनेपछि अब तपाईँ संसदमा प्रतिपक्षको भूमिका खेल्नुहुन्छ कि सत्तामै जानुहुन्छ?
होइन, अहिलेसम्म हामीले प्रतिपक्षमै बस्ने, हामीलाई जनताले जुन प्रतिपक्षमा बस्ने जनमत दिनुभएको छ, सरकारमा जाने जनमत दिनुभएको छैन, त्यो कुरालाई हामीले स्वीकार्नुपर्छ। र जनताको जनमतभन्दा ठुलो संसारमा केही पनि छैन र प्रजातन्त्रमा सबभन्दा ठुलो कुरो जनताको जनमत हो। त्यो जनमतलाई हामी सबैले स्वीकार्नुपर्छ।
होइन, राप्रपाबाट त जनताले धेरै आश गरेका थिए ज्ञानेन्द्र शाहीको, तर त्यो आशा निराशामा कसरी बदलिन पुग्यो? तपाईँ मात्रै जित्ने स्थिति कसरी आइपुग्यो? आज तपाईँका अध्यक्षदेखि लिएर तमाम कार्यकर्ताहरू, तमाम उठेका प्रतिनिधिहरू हार्नुभयो।
यो चुनाव भन्ने कुरा के हो भने, चुनाव र परीक्षा एउटै हो। परीक्षामा सबै पास हुनुपर्छ भन्ने पनि छैन। एकपटक फेल हुँदैमा फेरि सधैँ फेल भइन्छ भन्ने पनि हुँदैन। त्यो भए पनि चुनाव हो, चुनावमा हार पनि हुन्छ, जित पनि हुन्छ। जित्दैमा ओहो के के नभयो भनेर मात्तिनुपर्ने पनि कुनै आवश्यकता छैन, हार्दैमा चिन्ता हुनुपर्ने आवश्यकता छैन, किनभने हामीले आफ्ना कमजोरीहरू होलान्। हो, हामीले के कमजोरी गऱ्यौँ, त्यो कमजोरी हामीले जनता आफ्ना कमजोरी सुधार्न सकेनौँ, त्यो चाहिँ हामीले आफैले आत्मसमीक्षा गर्ने बेला भएको छ। यसबाट झन् हामीले थप पाठ सिकेर जनताको सेवामा अझ लाग्नुपर्ने अवस्था देखिन्छ। बाँकी कुरा संसदमा गरौँला। जय राष्ट्रवाद, जय नेपाल।
होइन, राजसभालाई तपाईँको सरकारको सहयोग हुन्छ हुँदैन, तपाईँको अथवा पार्टीको सहयोग हुन्छ हुँदैन संसदमा जाँदै गर्दा?
अब रासपाले आफै बहुमत ल्याएको छन्। बहुमत ल्याइसकेपछि होइन, दुई तिहाईको सहयोगमा उहाँले संविधान संशोधन गर्न चाहनुहुन्छ भने हाम्रो साथ हुन्छ।
दुई तिहाई पुऱ्याउन त सहयोग चाहिन्छ नि।
प्रदेश संरचना खारेज गर्नुहुन्छ भने हाम्रो 5 जना सांसद लगेर उहाँलाई गाभिदिन्छु, पुर्याइदिन्छु दुई तिहाई। यदि उहाँले हिन्दू बुद्ध किराँत सहितको वैदिक सनातन हिन्दू अधिराज्य सबै धर्मलाई समान हुने गरेर, कसैलाई असमान नहुने गरेर हिन्दू बुद्ध किराँत सहितको वैदिक सनातन हिन्दू अधिराज्य घोषणा गरेर संविधान संशोधन गर्नुहुन्छ भने हाम्रो साथ हुन्छ। र अर्को कुरा, जनताबाट प्रत्यक्ष निर्वाचित कार्यकारीमा उहाँहरू जानुहुन्छ, संविधान संशोधन गर्नुहुन्छ भने उहाँको जुन सिट पुगेको छैन त्यो सिट राप्रपा थप्न तयार छ, तर उहाँले संविधान संशोधन गर्न उहाँहरू तयार हुनु पर्यो। हस्, धन्यवाद।
तर इनिसा विकको बलात्कारपछि हत्या भयो, उहाँको विषयमा के भन्न चाहनुहुन्छ?
उहाँलाई कडाभन्दा कडा कारवाही गर्नुपर्छ भनेर मैले अस्ति पनि भनिसकेको छु, होइन, नाबालिग।
इनिसा विक सबै नाबालक हुन् नि त, माइनरको केस हो यो।
र अर्को कुरा, आज इनिसा विक, अस्ति निर्मला पन्तका हत्याराहरू अहिले पनि घुमिरहेका छन्। आज निर्मला पन्तका हत्यारालाई कारवाही भइदिएको भए अहिले इनिसा विकमाथि यो घटना नहुन सक्थ्यो, होइन?
भनेपछि निर्मला र इनिसालाई न्याय पाउँछन्?
किनभने त्यो न्याय पाउनका लागि त अहिले जनताले जनमत परिवर्तन गरेका छन् र नयाँ आएको सरकारले पनि त्यसलाई कारवाही गरोस्, निर्मलाका हत्यारालाई खोजोस्। खोज्ने कुरामा काहीँ यदि साथ दिनुपर्ने आवश्यकता ठहरिन्छ भनेपछि त्यहाँ हामी तयार छौँ।
भनेपछि अबको सरकारबाट नेपाली जनताले आश राख्ने समृद्धिको यात्रामा भ्रष्टाचार अन्त्य हुन्छ देशमा, दुई तिहाईको सरकार बने।
अब यो चाहिँ।
व्यवस्था बदलिएको नाममा जे खालको समाज चाहिँ गुम्सिएर रहेको थियो, उनीहरूले गरेको अपराध त एकातिर छँदैछ, त्यसलाई त्यो अपराधको विकल्पमा आएको होइन। यो फेरि एउटालाई कसरी बुझिदिनुपर्छ, मान्छेले के बुझाएको छन् भने हिजोको कङ्ग्रेस एमाले माओवादीले गरेको बदमासीको विकल्पमा आएको त होइन, उनीहरूले हिँडेको बाटो त्यो त्यसै पनि गलत थियो, हामीले गरेको तयारी त्योभन्दा भिन्न थियो र समाजलाई लिन खोजेको बाटो एकातर्फ थियो। त्यसले गर्दा उनीहरूको विकल्पमा आएको हामी वैकल्पिक शक्ति होइन।
अब त मेन स्ट्रिम हो तपाईँहरू,
हामी होइन, हिजो पनि हामी जस्तो चाहिँ जेठो जन्मिनु माइलो जन्मिनु भनेको जेठोको विकल्पमा जन्मेको हो र होइन, ऊ पनि आफ्नो एउटा शक्ति लिएर आएको हुन्छ। त्यसले हामी एउटा सपना बोकेर आएका छौँ। हामी एउटा विकल्पमा उनीहरूले गरेको बदमासी अपराध, उनीहरूले गरेको पाप र अपराध त त्यो बाँकी नै छ, उनीहरूले गरेको त्यो त त्यो छलफल गर्ने विषय त बाँकी नै होइन।
त्यसको सजाय पाउँछ उनीहरूले,
त्यो त डेफिनेटली त्यो त हुनु पर्दैन र त्यो अपराध गरिसकेपछि कानुन कार्यान्वयन हुनु पर्दैन। बदमासी गरिसकेपछि पाप गरेको हो भने भगवान्को दैलोमा उभिनु पर्यो, अपराध गरेको भने कानुनको दैलोमा उभिनु पर्यो। पाप र अपराधबाट मुक्त हुने कसैलाई पनि त्यो छुट छैन फेरि त्यो त होइन।
त्यही प्रतिवेदनै कार्यान्वयन होला कि नहोला भन्ने शङ्का छ।
एउटा होइन, एउटा कुरा के बुझ्नु पर्यो सबैले पनि, जनताले पनि के भन्नु, हामी आक्रोश, आवेग, बदला, घृणा, कुण्ठा, प्रतिशोधबाट हामी प्रेरित छैन। राष्ट्रिय स्वतन्त्र पार्टी हामी कसैसँग पनि त्यो घृणाको भाव, प्रतिशोधको भाव हामीले कसैले लिएका पनि छैनौँ, लिनु पनि हुँदैन। सिधा कुरा के हो भने कानुनको कार्यान्वयन हुनु पर्यो। कानुनको अहिले अब यसो भनिएको छ, कहीँ कतै फेरि यसो हुन्छ त्यसो हुन्छ यो त्यो भनेर जे खालको छ
मल्लिक आयोग बन्ने हो कि रायमाझी आयोग बन्ने हो कि भन्ने।
होइन, त्यो एउटा जे भए पनि सत्य तथ्य छानबिन हुन्छ। त्यो छानबिनमा आएको कुरा त कानुन त कार्यान्वयन हुनु पर्ला नि, होइन र?
आयोगको प्रमुखसँग म आफै कुरा गरेको थिएँ, उहाँले भन्नुभएको छ गोली हान्ने, हान्न लगाउने र नरोक्ने सबैलाई हामीले सिफारिस गरेका छौँ। अर्थात् अब बालेन शाहको सरकारले तत्कालीन अवस्थाको सरकारलाई सम्भवतः उहाँले इङ्गित गर्नुभएको त्यही हो, कारवाही गर्नुपर्छ भन्ने उहाँहरूले सिफारिस गर्नुभएको छ। त्यो सम्भावना छ, उहाँहरूलाई कारवाहीको दायरामा ल्याउन सक्नुहुन्छ?
अहिले के बुझ्नु भने यो बालेनजीले कारवाही गर्ने, राष्ट्रिय स्वतन्त्र पार्टीले वा अब बन्ने सरकारले कारवाही गर्ने भन्ने होइन। अपराध गरिसकेपछिको कारवाही हो यो। यति बेला जो आए पनि कारवाही गरिनु पर्थ्यो यो बेलामा। यो देशमा कानुन छ, यो देशमा अड्डा छ, अदालत छ, प्रहरी छ, प्रशासन छ भने त्यो अपराध गरिसकेको मान्छेलाई कारवाही हुनुपर्छ। त्यसमा को आउँछ, पात्र को आउँछ भन्ने कुरा होइन, त्यो हुन चाहिँ जरुरी छ र त्यो हुनुपर्छ। किन कानुनी राज्य चाहिँ त्यो जनताले महसुस गर्न पाउनुपर्छ कानुन।
अबको सदन कस्तो हुन्छ? निकै नयाँ अनुहार, ऊर्जाशील अनुहार, तपाईँहरू जतिको डाइनामिक पर्सनालिटीहरू आउनु भएको छ, यो के हुन्छ सदन? त अब कतिले त फेरि के पनि भनिरहेका छन् भने इन्फ्लुएन्सर पनि बढी आए, अलिक टिकटकै हुने हो कि, अलिकति सामाजिक सञ्जालको आकर्षणलाई बढी ध्यानमा राखेर सांसदहरूले त्यहाँनिर वक्तव्यहरू गर्ने हो कि भन्ने चर्चा पनि गरिरहेका छन्। यो बिचमा तपाईँहरूको यत्रो बहुमत हुँदै गर्दा अबको सदन के होला जस्तो लाग्छ?
मान्छेले तपाईँले त्यति मात्र होइन, अहिले त्यो अधिकांश त चाहिँ अल्लारे केटाहरू आए, भर्खरका आए, अनुभव नभएका आलो काँचो आए भन्ने पनि हामीले कहीँ कतै सुनेका छौँ।
हो, आलो काँचो।
अब
प्रहरीलाई यो भित्र छौँ हामी यति बेला हन्डे हन्डे भइरहेको छ यति बेला। हामीले प्रहरीलाई यो भित्र छौँ हामी यति बेला हन्डे हन्डे भइरहेको छ यति बेला। हामीले।